गरी तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु कि हामीले 27 तारिकदेखि 2 तारिक फेब्रुअरीसम्म एउटा स्पेसली हाम्रो प्लान र कन्सेप्ट भनेको युवाहरूलाई नै लिएर हो। जसरी जुन प्रकारले हाम्रो युवाहरू स्पेसली पहाडमा फिल्म मेकिङ सम्बन्धी धेरै रुचि राखिरहेको देखिरहेका छौँ। सानसानो युट्युबर फेसबुकको माध्यमद्वारा भिडियोहरू, सर्ट मुभीहरू बनाइरहेको देखिरहेका छौँ। अनि हाम्रो चाहना छ कि हाम्रो एउटा माध्यमद्वारा कि जति पनि युवाहरूलाई एउटा प्रोत्साहनको स्वरूप हामी एउटा फिल्म मेकिङ एउटा वर्कसप गराउन चाहिरहेका छौँ 7 दिवसीय। त्यसभित्रमा हामी जर्नलिजमको लागि पनि ट्रेनिङ गराउँदैछौँ। त्यसभित्रमा अनि फिल्म कसरी बनिने, कसरी फिल्मलाई कुन प्रकार कुन कुन सुख सुविधाहरू चाहिनुपर्ने र फिल्म रिलिज पनि कसरी हुनुपर्ने, रिलिजको लागि कुन कुन प्याटर्न पक्रिनुपर्ने, त्यस सम्बन्धी चाहिँ हामीले कम्प्लिटली हामी जिटिएद्वारा नै 7 दिवसीय वर्कसप गराउने गरिरहेका छौँ।
अच्छा, प्री प्रडक्सनदेखि पोस्ट प्रडक्सनसम्म अन्त रिलिजसम्मको जुन प्रक्रिया छ त्यो प्रक्रियाहरू चाहिँ सिकाइन्छ होइन त?
हजुर, कम्प्लिटली।
र विशेष गरी रिसर्च पर्सन्सहरू चाहिँ को को हुनुहुन्छ त यो विशेष कार्यशालाको निम्ति?
यसको चाहिँ एक्सपर्टहरू नै हामीले अलरेडी छानिसकेका छौँ। कालिम्पोङबाट टोलीले यसलाई गर्नेछ र साथसाथै हामीले केही हाम्रो पहाडमा रहेको अलिकति हाम्रो फिल्म सम्बन्धी जो इन्भल्भ भएकोहरूलाई नै हामीले धेरैले इन्भल्भ गर्नेछौँ त्यसमा, त्यस्तो छ। र साथै विशेष चाहिँ हाम्रो मेन उद्देश्य भनेको हाम्रो यहाँकोहरूलाई अलिकति परिपक्व ढङ्गमा जसरी मिडिया पनि गरिरहेका छन्, पत्रकारिता पनि गरिरहेकोहरूलाई अब चाहन्छु कि जिटिएबाट एउटा राम्रो प्रकारले प्रोत्साहन स्वरूप धेरै कुराहरू हामी खोल्छौँ, अलिकति दिन पछि पछि खोल्दै जानेछौँ। त्यसमा गराउँछौँ कलाकारिता सम्बन्धी, फिल्म सम्बन्धी।
यो 7 दिवसीय भन्नुभयो नि, कहिले कहिलेदेखि सुरु हुन्छ यो?
27 तारिक फेब्रुअरीदेखि 27 जनवरीदेखि 2 तारिक फेब्रुअरीसम्म।
अच्छा, जो यो तालिम शिविरमा भाग लिन चाहन्छन्, जो इच्छुक छन् नि, उहाँहरूले कसरी सम्पर्क गर्ने त?
उहाँहरूलाई हामी कन्ट्याक्ट नम्बर दिन्छौँ। अब केही दिन बाद हाम्रो एडहरू तपाईँले सोसियल मिडियाको मार्फतद्वारा, पोस्टरहरूद्वारा तपाईँले पाउन सक्नुहुनेछ। र कुनै एज क्राइटेरिया छैन, कुनै हामीले 100 जनालाई चाहिँ हामी क्यापेसिटी वाइज हामी 100 जनालाई चाहिँ त्यस दिन तालिम दिने हामीले चाहिँ एउटा निर्णय गरेका छौँ।
स्थान कहाँ रहनेछ?
स्थान मिरिक नै रहनेछ।
अच्छा, यो मिरिकमा मात्रै हुने हो कि यो जिटिए क्षेत्रभरि नै?
कम्प्लिट जिटिए क्षेत्रलाई लिएर हो, तर स्थान चाहिँ मिरिकमा गरिएको हो। त्यसमा हामीले बस्ने व्यवस्थाहरू हामीले गर्दैछौँ, उहाँहरूलाई बस्ने खाने व्यवस्थाहरू हामीले गर्दैछौँ।
अच्छा, मेन अब्जेक्टिभ चाहिँ के छ, के कारण तपाईँहरूले यो कन्सेप्ट लिएर काम गर्नुहुँदैछ?
जस्ट एउटा गाइडेन्स होस् भनेर हाम्रो पहाडमा रहेको कलाकारहरूलाई, हाम्रो पहाडमा रहेको युवाहरूलाई एउटा गाइडेन्स स्वरूप जिटिएले धेरै युवाहरूको लागि प्रयास गरिरहेछ केही न केही माध्यम होस् भनेर। तर के हदसम्म यो फिल्म क्षेत्र, कलाकारिता क्षेत्रलाई एउटा ग्याप छ, जिटिएसँग एउटा कनेक्सन नभइरहेको हामीले देखिरहेको छौँ। अनि जिटिएको माध्यमबाट उहाँहरूलाई यो सहयोग हुँदाखेरि अझै हाम्रो कलाकारहरूलाई अझै राम्रो प्रकारले मौका पाउँछ कि, अनि फिल्महरू राम्रो राम्रो फिल्महरू बनिन्छ कि भन्ने चाहिँ हाम्रो इन्टेन्सन। अनि यो फिल्म मेकिङ पश्चात हामीले केही अझै एक दुईवटा प्रोग्रामहरू राखेका छौँ, त्यो पनि हामी तपाईँलाई बताउनेछौँ।
सबैमा नमस्कार। विशेष गरी तपाईँहरू सबैलाई याद होला, हिजो राष्ट्रिय युवा दिवस थियो। युवाहरूको निम्ति समाजमा सोच्ने धेरै किसिमका सन्देशहरू आए, तर ठोस युवाहरूको निम्ति जुन योजनाहरू बन्ने थियो त्यस्तो हामीले खासै देखेनौँ। तर जिटिएले आफ्नो पक्षमा सोचिरहेको थियो पहलहरू, हामीले त्यही मौकालाई पारेर आजको दिन तपाईँहरू समक्ष यो फिल्म मेकिङ वर्कसपलाई लिएर आएका छौँ। विशेष गरी भन्नुपर्दा हाम्रो समाजमा अहिले देख्छौँ युवाले रोजगारको साधनको रूपमा अहिले युट्युबर एउटा ट्रेन्ड आएको छ। तपाईँले ब्लगर पनि धेरै देख्नुहुँदैछ। सोसियल मिडियामा पनि धेरैजना पत्रकारिताको हैसियतले होस् या अन्यान्य तरिकाले पनि आफ्नो रुचिलाई, आफ्नो जुन जानकारी छ त्यो राखिरहनु भएको छ। तर समस्या कहाँ छ भने अहिले सोसाइटी अलिकति चेन्ज पनि भयो, कन्टेन्ट पनि धेरै चेन्ज भयो, कपिराइटको धेरै इस्युसहरू आयो। अनि सामाजिक कुराहरू राख्दाखेरि पनि हामीले विषयको जुन अलिकति ठोस जानकारीहरू हुनुपर्छ त्यो पनि नभएको हामी कतिपय ठाउँमा देख्छौँ। धेरैजनाले त्यो कन्टेन्टलाई चाहिँ केवल पोलिटिकल ब्लगसम्म मात्रै सीमित राखेका छन् र सीमित नलेजले मात्रै पनि काम गरिरहेका देखेका छन्। तर युवालाई जुन दिशा दिनुपर्छ समाजमा र समाजलाई पनि युवाले दिशा दिन सक्ने हो। धेरै यस्तो समस्याहरू छन् समाजमा, जुन समाजमा चाहिँ युवाले आफ्नो भूमिका, आफ्नो जानकारी, आफ्नो कुराहरू राखेर त्यो समाजमा यस्तो किसिमको एउटा भनौँ न एउटा क्रान्ति नै ल्याउन सक्छन्। त्यो क्रान्ति ल्याउनको निम्ति पनि उहाँहरूलाई जुन ब्याकअप चाहिन्छ त्यो कहीँ न कहीँ हामीले प्रशासनिक रूपले पनि टेक्निकल एक्सपर्टिज उहाँहरूलाई दिनुपर्छ। ब्लग बनाऊ भन्दै मात्रै पनि भएन, आफ्नो कोसिसमा उहाँहरू गर्नुहुँदैछ, तर हामीले गर्नुपर्ने कार्य भनेको उहाँहरूलाई टेक्निकली साउन्ड बनाउनु पर्ने हो। त्यो टेक्निकली साउन्ड बनाउनको निम्ति चाहिँ 7 दिनको कार्यशाला राखेका छौँ। 7 दिनको कार्यशाला हुन त एउटा फिल्म मेकर नै ठुलै लेभलको बन्न सक्छ भन्ने छैन, तर यो बिगिनर हो।
यहाँबाट हामीले सुरु गरौँ, त्यसपछि जसलाई रुचि छ अझै यहाँदेखि फर्दर उहाँहरू एडभान्स कोर्सेसहरूतिर पनि पछि जान सक्नुहुनेछ। अनि आवश्यकता अनुरूप समाजका युवाहरूले के कसरी यसलाई हेर्छन् त्यसमा हामी अझै थप सहयोग गर्नेछौँ। अनि विशेष गरी अहिलेका युवाहरूले जुन अब यो वर्कसपमा भाग लिन्छन्, ती युवाहरूले वर्कसपमा भाग लिइसकेपछि हामीले आगामी अप्रिल महिनातिर चाहिँ फिल्म मेकिङमै लिएर चाहिँ एउटा डकुमेन्ट्री है, सर्ट फिल्म फेस्टिभल राख्ने निदो गरेका छौँ, जसमा चाहिँ यी भाग लिएका जुन युवाहरू छन् उहाँहरूलाई नै प्रोत्साहित गर्नको निम्ति, भर्खर तपाईँले यहाँ अनुप गदालजीले पनि भनिरहनु भएको थियो, उहाँहरूलाई प्रोत्साहन प्रदान गर्नको निम्ति प्रथम पुरस्कार हामी 5 लाखसम्म राख्नेछौँ, दोस्रो पुरस्कार हामी 3 लाख राख्नेछौँ, तेस्रो पुरस्कार हामी 2 लाख राख्नेछौँ। साथसाथै अन्यान्य जुन टेक्निकल उहाँहरूलाई सहायता चाहिन्छ त्यो पनि हामीले पुरस्कारको स्वरूप एउटा सान्त्वनाको रूपमा त्यो पनि राखेका हुन्छौँ। मेन उद्देश्य के हो भने युवाहरूले चाहिँ समाजलाई दिशा दिने पाराले चाहिँ अहिलेको जुन सोसियल मिडियाको जुन प्लेटफर्महरू छ, चाहे त्यो युट्युब होस्, चाहे त्यो फेसबुक होस् या अन्यान्य ब्लग होस् या फिल्म मेकिङलाई नै पनि होस्, त्यसलाई चाहिँ सकारात्मक रूपले लिउँ, समाजका जुन इस्युजहरू छ इस्युजलाई प्रपरली एड्रेस गरौँ, त्यसको निम्ति प्रोत्साहन गर्ने एउटा प्लेटफर्मको रूपमा हामी ल्याएका छौँ। अब युवाहरू अलिकति अघि आएर यसलाई सदुपयोग गर्छन् कि भन्ने हाम्रो आग्रह छ भनौँ न।